श्रीकृष्ण भगवानको जन्मको दिन सर्वप्रथम हामी सबैलाई उहाँको जन्मको अवसरमा हामी सबैलाई बधाई अनि श्रीकृष्ण भगवानलाई शुभकामना, ह्याप्पी बर्थडे भने हुन्छ। श्रीकृष्णको बारेमा हामी जति जान्न कोसिस गर्छौँ त्यत्तिकै उहाँको एकदम सूक्ष्म रूप, सूक्ष्म ज्ञानहरू यति बढी छन् कि एकजना हामीले कसैले व्याख्या गर्न या वर्णन गर्न सक्दैनौँ। उहाँको विभिन्न क्षमता, विभिन्न गुण, विभिन्न त्याग, प्रेमको प्रतिमूर्ति, त्यागको प्रतिमूर्ति, विश्वको संरक्षक, सम्पूर्ण 16 कलाले अभिभूत उहाँको जीवन छ। हामीले सबैलाई थाहा छ श्रीकृष्ण भगवानको जन्म कारागारमा भएको थियो। कारागारमा किन भयो भने कंसलाई एउटा भविष्यवाणी भएको थियो, आकाशवाणी भन्थ्यो त्यतिखेर कि देवकी उनको बहिनी उहाँको आठौँ सन्तानले तिम्रो वध गर्छ। किन वध गर्छ भने कंसको भूमिका, कंस एउटा राजा थिए मथुराको र उहाँको शासन व्यवस्थामा अन्याय, अत्याचार, दुःख, कष्ट मात्रै जनतालाई दिने काम गर्थ्यो। र श्रीकृष्ण भगवानले उहाँको हामीले उसमा पनि सुनेका छौँ भागवत गीतामा, जबसम्म यस लोकमा धर्मको क्षति हुन्छ, हानि हुन्छ, तब तब म प्रकट भएर धर्म स्थापनाको लागि आउँछु। यदा यदा हि धर्मस्य भने सबैलाई हामीलाई थाहा छ। कारागारमा त्यसपछि उसले कंसले देवकीलाई कारागारमा राखेर उसका सम्पूर्ण सन्तानलाई 1 देखि 2, 3, 4, 5, 6, सातौँ सन्तानलाई उसले हत्या गर्न प्रयास गर्नुभएको छ। र आठौँ सन्तानको रूपमा जब भगवान श्रीकृष्णको जन्म भयो त्यो कारागारको सम्पूर्ण ढोका आफै आफ खुल्यो। देवकी र उहाँको पिता वसुदेवलाई हथकडीमा राखेको सब मुक्त भयो। अनि उहाँलाई थाहा थियो कि कंसले यिनलाई पनि हत्या गरिदिन्छ भनेर उठाएर टाउकोमा बोकेर जमुना पार ब्रजभूमिमा लगेर नन्दलाल या यशोदाको घरमा राखिदिनुहुन्छ। यमुना पार भनेको ब्रजभूमि थियो र त्यसलाई अहिलेको हिसाबमा हामी गोकुल भन्छौँ। उहाँको बाल्यकाल गोकुलमा बित्यो। जब कंसलाई पत्ता थाहा भयो कि कृष्ण आठौँ सन्तान जन्म भएको र यहाँ छैन, उसलाई मार्नलाई विभिन्न गणहरू, राक्षसहरू पठाए, पुतनालाई पठाए, आमाको दुध खाने हिसाबले उसलाई छद्मवेशलाई भगवान्ले थाहा पाउनुभयो, उहाँलाई जहर दिएर स्तनमै मृत्यु गरिदिनु भयो। धेरै बकासुर लगायत सम्पूर्ण राक्षसहरूलाई अन्त गरिदिनुभयो, कंसको दूतहरूलाई अन्त गरिदिनुभयो। र त्यसपछि उहाँ चाहिँ केही वर्षपछि जब उहाँको बाल्यकाल नन्दलालको घरमा बित्यो, त्यसैले हामीले जन्म दिने आमा उनको देवकी, पालन पोषण गर्ने आमा यशोदा, उनको पिता नन्दलाल, हामी नन्दलाल पनि भन्छौँ भगवान् श्रीकृष्णलाई। आफ्नो बचपनमा उहाँले धेरै धेरै राक्षसहरूलाई हत्या गर्नुभएको, मरणघाट पुर्याउनु भएको। राक्षस भनेको दुष्ट प्रवृत्तिको परिचायक हो। हामी व्यक्ति रूपमा पुतना अथवा नरकासुर अथवा बकासुर इत्यादि नभनौँ, उनीहरू विकृतिको परिचायक हो, अन्यायको परिचायक हो। जम्मै अन्यायलाई, जम्मै अन्यायकर्तालाई श्रीकृष्णले बचपनदेखि नै नष्ट गर्ने प्रयास गर्नुभएको छ मानवको रक्षाको लागि, आफ्नो समुदायको रक्षाका लागि। उहाँको जन्म यदुवंशमा भएको छ, यादवको वंशमा, त्यसैले उहाँलाई यदुवंशी पनि भनिन्छ। र जब उहाँ जवान हुनुभयो तब उहाँ 14 वर्षको आयुमा मथुरा आउनुभएको छ कंसको निमन्त्रणामा। र उनको उद्देश्य थियो उसलाई पहलवान लगाएर, बलशाली व्यक्तिलाई लगाएर उहाँलाई हत्या गरिदिने श्रीकृष्णलाई। तर श्रीकृष्ण सर्वज्ञाता, सबको उहाँलाई ज्ञान हुन्थ्यो, यो को हो कस्तो हो सबको पत्ता हुन्थ्यो। र उहाँको पहलवानहरूलाई चाहिँ हत्या गरेर र आफ्नो दाजु बलरामको सङ्गत लिएर यी कृष्ण त्यसपछि 14 वर्ष आयुमा उहाँले कंसको हत्या गर्नुभयो। अनि बल्ल आफ्नो आमा देवकीसँग भेट्नुभयो। देवकीले सोध्नुभयो, तिम्रो त मेरो छोरा 14 वर्षपछि मलाई किन तिमीले भेट्यौ? 14 वर्ष उहाँले के भन्नुभएछ त्यतिखेर, यो हामीले सन्तहरूबाट थाहा पाएको कुरा हो उहाँको जीवनीको बारेमा। उहाँले भन्नुभयो, उहाँ कैकेयी पूर्व जन्ममा कैकेयी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि तपाईँले 14 वर्ष मलाई वनवासमा पठाउनु भएको थियो, त्यसैले 14 वर्षपछि म तपाईँलाई भेट्न आएको।
यशोदा कौशल्या हो, पूर्वजन्म त्यो त्रेता युगको मेरो आमा, म बचपन बिताउन पाएन, 14 वर्ष म चाहिँ आफ्नो आमा यशोदासँग बिताएँ भन्ने कुरा उहाँको भनाइ थियो। त श्रीकृष्णको जीवन प्रेमको प्रतिमूर्तिको रूपमा हामीले देख्छौँ। उहाँको एउटा बाँसुरीको आवाजमा सारा गोपी गोपिनीहरू उहाँसँग नृत्य गर्न आइपुग्थे झुम्मिएर। उहाँका कति सङ्गीत थियो, उहाँको प्रेम थियो त्यो बाँसुरी वादनमा। उहाँको सबैलाई नचाउने रासलीलाको नृत्यलाई हामी भन्छौँ। तर त्यो गोपी गोपिनीहरू को थिए? त्यही उनको वंशको गोपहरूको या अथवा ग्वालाहरूको श्रीमती छोरीहरू सब गोपिनी बनेर उहाँको सँगै नाच्थ्यो। उहाँको रूप यस्तो थियो कि प्रत्येक गोपिनीले, भगवान् श्रीकृष्ण एउटा हुनुहुन्थ्यो र प्रत्येक गोपिनीले के अनुभव गर्थ्यो भने कि मसँग मात्रै कृष्णले डान्स नृत्य गरिरहनु भएको छ। हरेक व्यक्तिसँग, हरेक गोपिनीसँग, अर्थात् भगवान्लाई प्रेम गर्ने हरेक व्यक्तिसँग कृष्ण मौजुद हुन्छ भन्ने कुराको यो परिचायक हो। त्यसैले हामी भगवान् श्रीकृष्णमा यदि प्रेम गऱ्यौँ, उहाँलाई मना के अरे ध्यान गऱ्यौँ भने कृष्ण हामीसँगै हुन्छ, हाम्रो रक्षाको लागि, हाम्रो समस्याको हल गर्नको लागि। त्यसैले भगवान् कृष्णमा भक्ति राख्ने व्यक्ति सधैँभरि हर दुःख कष्ट र उसबाट मुक्त हुन्छ भन्ने भनाइ हाम्रो त्यसै कारणले हो। आज हामी यहाँ धेरै कृष्ण र गोपी देखिरहेछौँ, त्यो त्यसैको परिचायक हो। एउटा कृष्णको बाँसुरीमा सबै गोपिनीहरू आउनुहुन्थ्यो। उहाँको हाम्रो मनुष्यको रूपमा उहाँ जीवन के अरे प्रकट हुनुभएको थियो। मनुष्य जति भगवान् हाम्रो छ, श्रीराम होस् चाहे श्रीकृष्ण होस्, त्रेतामा श्रीराम, द्वापरमा श्रीकृष्णको जन्म, उहाँ अन्याय अत्याचार धर्मको स्थापना गर्नको लागि उहाँ प्रकट हुनुभएको यो धरतीमा हामी सबैलाई कुरा ज्ञान छ। दुई चारवटा कुरा स्मरणमा यहाँ गराउन चाहन्छु। भक्तिका कुराहरू, उहाँको त्यागको कुरा, उहाँको संरक्षकको कुरा याद गर्नुहोस्। जब भगवान्ले अत्यधिक वर्षा गरिदियो, यति वर्षा गरिदियो, गोवर्धनमा के अरे गोकुलको सम्पूर्ण सृष्टिलाई नाश गर्ने स्थिति आयो भने एक औँलामा उहाँले चाहिँ गोवर्धन पर्वत उठाएर सबैलाई संरक्षण गर्नुभएको थियो। भनेको यो के कुराको प्रतीक हो भने मानव जातिको संरक्षकको रूपमा भगवान् श्री कृष्णको जन्म भएको थियो पृथ्वीमा। त्यस्तै उहाँ राजनीतिज्ञ हुनुहुन्थ्यो भनेर भन्नुभयो। उहाँ राजनीतिज्ञ मात्रै होइन, कूटनीतिज्ञ पनि हुनुहुन्थ्यो। कुन कुरा गरेर कसलाई वशमा लिन सकिन्छ, कसलाई प्रेरणामा लिन सकिन्छ भन्ने कुराको उहाँलाई पुरा ज्ञान थियो। 16 कला भनेको के को 16 कला हो? हामीले त धेरै कला हामीलाई ज्ञान छैन, तर वो प्रेमको प्रतिमूर्ति हुनुहुन्थ्यो उहाँ, त्यागको प्रतिमूर्ति हुनुहुन्थ्यो उहाँ, संरक्षक, जीवनको संरक्षकको रूपमा उहाँलाई भन्छौँ हामी, कूटनीतिज्ञ र राजनीतिज्ञको रूपमा उहाँलाई भन्छौँ, धर्मको स्थापना गर्ने व्यक्तिको रूपमा हामी, ईश्वरको रूपमा हामी उहाँलाई लिन्छौँ। यस्तो यस्तो 16 गुण उहाँमा प्रख्यात छ। अब भनिन्छ श्रीकृष्ण एउटा गुड एडभाइजर, एकदम सल्लाहकार हुनुहुन्थ्यो। त्यो गुड एडभाइजर र राम्रो सल्लाहको कारणले नै अर्जुनलाई सल्लाह दिएर उहाँ महाभारतको युद्ध पाण्डवको फेभरमा जित्नु भएको थियो। उहाँ एउटा सारथी पनि हुनुहुन्थ्यो। भगवान् अर्जुन के अरे कृष्ण अर्जुनको सारथी भएर युद्धको सञ्चालन गर्नुभएको थियो। युद्धकलाको सञ्चालन र कुन कुशलतापूर्वक गरिन्छ वो पूर्ण ज्ञाता हो, उहाँबाट सिक्नुपर्ने कुरा इत्यादिहरू हामी कहाँ। उहाँ योद्धा पनि हुनुहुन्छ। हाम्रो अतिथिजीले व्यक्त गर्नुभयो, एकदम ठुलो अतिथि हुनुहुन्थ्यो। युद्धकलाको संरक्षक, सञ्चालक सब हुनुहुन्थ्यो। उहाँ अधिकार आफ्नो लिनुपर्छ, आफ्नो अधिकार छोड्नुहुन्न भन्ने कुराको पनि उहाँको प्रेरणा उहाँको गतिविधिबाट, उहाँको लीलाबाट देखिन्छ। जस्तो श्रीकृष्णलाई दुर्योधनले पाण्डवहरूलाई आफ्नो दाजुभाइलाई कुनै पनि सम्पत्ति, कुनै पनि राज्यको भाग दिँदैन भनेपछि उहाँले होइन, आफ्नो अधिकारको लागि तिमी हर उपाय गर्नुपर्छ भनेर कृष्ण दूतको रूपमा पनि दुर्योधन कहाँ पुग्नु भएको छ र आधा राज्य देऊ भनेर माग्दाखेरि अह दिन्न, एक के पनि दिन्न भनेपछि 5 गाउँ देऊ त्यो पनि दिन्न। लास्टमा भनेको एउटा सियोको नोक बराबर टुप्पा बराबर जमिन पनि दिन्न भनेपछि भन्नुभयो। अनि त्यसपछि उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुराको विराट रूप त्यही दुर्योधनको सभामा उहाँले देखाउनु भएको छ। जब उहाँले बन्दी बनाउने काम गरे, बन्दी बनाइहाल यो यादवलाई, यो के के अपशब्द बोलेर उहाँले व्यक्त गर्नुभयो। तब उहाँले विराट रूप देखाउनु भयो। विराट रूप भनेको म गड हुँ, म ईश्वर हुँ, म जति पनि ईश्वरको दैवीय गुण मेमा व्याप्त छ भने देखाउनु भयो। एउटा कुरा जान्नुहोस्, त्यतिखेर भनिन्छ यो विराट रूपको दर्शन दुर्योधनले गर्न पाएन, किनभने उहाँ पापको प्रतीक थियो, उहाँ अन्यायको प्रतीक थियो, उसले देख्न पाएन। सभामा अरू व्यक्तिले विराट रूप देख्यो। त्यसै कारणले हामी ईश्वरमा भक्ति राख्ने भने भगवानको रूपलाई हामीले साक्षात रूपमा दर्शन गर्न सक्छौँ। यदि हामीमा त्यो विकार भएन, हामी कहाँ हामी शुद्ध छौँ, पवित्र छौँ, अरूको उपकार अरूको भलाइ हामीमा दैवीय गुण छ त्यसको प्रदर्शन गर्छौँ भनेदेखि भगवान्लाई साक्षात रूपमा हामी दर्शन गर्न सक्छौँ। यो सङ्केत हो, यो प्रेरणा हो भगवान्को त्यो विराट रूपको दर्शनबाट। त्यस्तै जब यो महाभारतको युद्ध भयो भने अर्जुनको सारथी भएर उहाँ बस्नुभयो। त्यतिखेर त यो दाजुभाइ थिए पाण्डव कौरव। यो कथा त हामीलाई थाहा छ कि जब यो महाभारतको लडाइँ हुने भयो भने सबभन्दा पहिले दुर्योधन पुग्यो, त्यसपछि अर्जुन पुगेको छ। आफ्नो लक्ष्य बाहिनी सेना, हजारौँ सेना थियो श्री कृष्णसँग। माग्न जब पुग्यो त सबभन्दा पहिला दुर्योधन लाग्यो कि हामीसँग सेना भयो भने हामी लडाइँ जित्छौँ। त्यसैले 18 योनि भन्छ, 18 करोड सेना थियो श्री कृष्णसँग त्यतिखेर। अनि उहाँले के भन्नुभयो, सबभन्दा पहिला निराको बेलामा पुगेछ, आँखा खुलेछ दुर्योधनतिर। दुर्योधन किन आयो भनेपछि महाभारतको युद्धमा म तपाईँको सेना चाहियो, 18 योनि, यो के 18 करोड सेना हुन्थ्यो, यो योनि कि यक्षिनी के भन्थ्यो त्यसले, ल त्यही भन्थ्यो। त त्यस कारणले ठिक छ म दिन्छु भनेर भन्नुभयो। बाँकी तब उठेर हेर्छ त अर्जुन पनि बस्नु भएको छ। अर्जुनले के माग्ने, मलाई सेना चाहिँदैन, मेरो युद्धमा हजुरको उपस्थिति, हजुरको के अरे युद्धकलाको ज्ञान मलाई चाहिन्छ, हजुर मेरो उसमा युद्धमा आउनुपर्छ भन्नुभयो। अनि त्यस कारणले श्रीकृष्ण अर्जुनको रथमा बस्नुभयो अनि 18 करोड जुन सेना थियो ती दुर्योधनले लिनुभयो इत्यादि कुराहरू। अनि युद्धकलाको भन्छन् कि जस्तो तपाईँको सल्लाहकार हुन्छ तपाईँको प्रतिफल त्यही रूपमा आउँछ। श्रीकृष्णको उदाहरण महाभारत के जब दुर्योधन हुँदै गयो र दुर्योधनको सल्लाहकार को थियो? उसको मामा शकुनी। शकुनीले जहिले पनि कुटिलता सिकाउँथ्यो। शकुनीले दुर्योधनलाई जहिले पनि कुटिलता सिकाउँथ्यो। युद्ध के अरे द्यूतको क्रीडामा अर्थात् जुवा खेल्नेमा कसरी पासा फाल्ने कि तिम्रो जित होस् भनेर यस्तो विकृत कुराहरू मात्रै सिकाउँथ्यो। त्यसै कारणले दुर्योधनको पतन हुने अवश्यम्भावी थियो। श्रीकृष्ण अर्जुनको साथी, अर्जुनको सल्लाहकार, उहाँले राम्रो उपदेश दिनुभयो, गीताको ज्ञान त्यहाँ दिनुभयो। गीतामा 701 श्लोक छ र 701 श्लोकले जीवनको बारेमा, जीवन माया मोह के हो, धरतीमा हामी के पनि लिएर जाँदैनौँ, आफ्नो परिवार आफ्नो सन्तानसँग हामी घुलमिल गरेर बसे पनि, सम्पत्ति हामीले आर्जन गरे पनि कोही नातेदार कोही इष्ट कोही हुँदैन। त्यसै कारणले आफ्नो अधिकारको लागि जसलाई पनि तिमीले युद्धमा पराजित गर्न सक्नुपर्छ। यस्तो यस्तो उपदेश 701वटा उपदेश दिनुभएको छ। त्यो गीताको उपदेश अहिले मार्गदर्शक भएको छ हामी सबैको लागि। श्रीमद् भागवत गीतामा त्यो सम्पूर्ण वर्णन छ। त्यसैले यो गीताको ज्ञान हामीले जान्न पढ्न आवश्यक छ। यदि म धेरै कुरा अब 5 मिनटको समय सञ्चालिकाजीले अर्कोलाई दिनु, म पनि त्यही सीमित राख्न खोज्छु, धेरै समय भएको छ। त मैले यति मात्रै भन्दछु, श्रीकृष्णको भूमिका, श्रीकृष्णको जुन क्रिया भक्ति मार्गमा त्यत्तिकै छ, प्रेम मार्गमा त्यत्तिकै छ, त्याग मार्गमा त्यत्तिकै छ, सल्लाहकार मार्गमा त्यत्तिकै छ, राजनीति र कूटनीतिमा त्यत्तिकै अगाडि छ। तर उहाँ मनुष्य रूपमा जन्म लिनुभएको थियो, उहाँको मृत्यु पनि अवश्यम्भावी छ। गीतामा यही कुरा उहाँले भन्नुभएको छ अर्जुनलाई, जो जन्म लिएको छ त्यसलाई मृत्यु हुन अवश्यम्भावी छ। र त्यसै कारणले उहाँको पनि मृत्यु एउटा सिकारीको बाणले भएको छ। त्यो अर्कै स्टोरी छ। सिकारीले कसैले उहाँलाई कृष्णलाई श्राप दिएको थियो पूर्व जन्ममा, त्यसैको प्रतिफल त्यो थियो। र त्यसै कारणले श्रीकृष्णले यो स्थापित गर्नुभएको छ कि जो जीवनमा जन्म लिन्छ त कुनै दिन मरण पनि उसको अवश्य हुन्छ। तर त्यो मरण हुँदाखेरि संसारमा जति सांसारिक लोभ मोह माया इत्यादि छ सब आफ्नो साथमा के पनि जाँदैन। त्यसै कारणले हामी कृष्णको जीवनबाट सिक्नुपर्ने धेरै कुराहरू छ। अब मैले भनेको यो प्रवचन कर्ताहरूले हामीले कृष्णको बारेमा सुन्ने हो भने ऊ 7 दिन लगाएर गीताको ज्ञान बताउनुहुन्छ। श्री कृष्ण जब महाभारतको युद्धमा कुरुक्षेत्रमा जब अर्जुनलाई सुनाउनु भयो, त्यो दिन चाहिँ हामी त टिभीमा हेर्दाखेरि पनि लगातार गीताको ज्ञान 4 दिन कि 5 दिन देखाएको थियो कन्टिन्युसली। भनेपछि उसको अर्थ मर्म हामी गीताको जान्नुपर्छ, सिक्नुपर्छ, तदनुरूप आफ्नो जीवन पद्धतिलाई अपनाउनुपर्छ। यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
साँच्चीकै उहाँले श्रीकृष्णको महिमा, महाभारतको कथादेखि लिएर आफ्नो महत्त्वपूर्ण विचार कति सरल तरिकाले, कस्तो सामान्य तरिकाले एकदम हाँसी हाँसी राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली। अब भने हामी औपचारिक कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ। हामी एउटा अन्तिममा बहिनीहरूको सुन्दर नृत्यलाई जोड दिनेछौँ। अबको समयमा राधा क्यासे नजले गीतको बोल रहेको छ। नाच्न आउँदै हुनुहुन्छ समृद्धि र नयन्सी बहिनीहरू। उहाँहरू दुवैजनाको लागि एकचोटि जोरदार ताली।